त भेरी सर्ट क्वेसनहरू गरिसकेपछि यस पाटोमा हामी चाहिँ लङ क्वेसन फ्रम कम्पोजिट फङ्सनबाट विभिन्न टाइपका लङ क्वेसनहरू गर्नेछौँ है। त जस क्रममा पहिलो क्वेसन रहेको छ हाम्रो चाहिँ, if f of x equal to 3x plus 4 and g of x equal to 2 into x plus 1, then prove that f circle g of x equal to g circle f of x। त प्रुफ हुन्छ त भनेर देखाउनु छ। त्यसको लागि गिभन के भइहाल्यो? F of x equal to 3x plus 4, g of x भनेर 2 into x plus 1 भयो। त टु प्रुफ, प्रुफ गर्नुपर्ने के छ त? F circle g of x equal to g circle f of x, यसलाई प्रुफ गर्नुपर्ने छ भने हियर पहिला केलाई देखाउँ? F circle g of x भनेको कति हुन्छ त्यसलाई देखाउँ। एफ जी अफ एक्सको ठाउँमा कति लेख्ने? जी अफ एक्सको भ्याल्यु 2 इन्टु एक्स प्लस 1 है। त कति भयो त यो? F of 2x plus 2 भयो। त एफ अफ एक्स कति छ त हाम्रो? 3x plus 4 छ। 3 इन्टु एक्सको ठाउँमा 2x plus 2 अनि प्लस 4 हाम्रो छँदैछ। 3 2 जा 6x plus 6 plus 4 भनेपछि 6x plus कति भयो? 10 हुनेछ। त हामीलाई अल्सो केलाई देखाऊ भनेको छ? G circle f of x। यसलाई पनि हेर्ने, जी भनेको ठिक छ, जसोकै होस्, अनि पछाडि एफ अफ एक्स भने जीको ठाउँमा जी नै राखिराख्ने। पछाडि एफ छ त एफको भ्याल्यु कति छ तपाईँको? 3x plus 4। अब जीको भ्याल्यु के छ त? 2 इन्टु एक्स प्लस 1 थियो त एक्सको ठाउँमा कति राख्ने? 3x plus 4 हैन, plus 1। 2 into x plus 1 थियो, एक्सको ठाउँमा कसलाई रिप्लेस गरौँ? 3x plus 4। भित्र सल्भ गरेर 3x plus 5 भइरहेछ, अनि बाहिरबाट मल्टिप्लाई गऱ्यो भने 2 3 जा 6x plus 2 5 जा 10। त हाम्रो दुइटै भ्याल्युहरू बराबर आएको हामीले देख्न सक्छौँ। So f circle g of x equal to g circle f of x है, प्रुफ भनेर लेख्न सक्ने भयो। त क्वेसन नम्बर 2 मा छ लङ क्वेसनमा। त पहिला क्वेसन हेरौँ। If f circle g of x equal to 2x plus 13 and g of x equal to x plus 1 by 2, find f of 1 भनेको छ। त f of x त दिएकै छैन, हाम्रो कम्पोजिट फङ्सन भित्र नै लुकाएर राखिदिएको छ। त here f circle g of x भनेको कति छ? 2x plus 13। G circle x भनेको कति छ? जी अफ एक्स भनेको कति छ? X plus 1 by 2। त एफ अफ 1 भनेको कति हुन्छ त्यो निकाल भनेको छ। यसको लागि सुरुवातमा के निकाल्नु पर्ला? एफ अफ एक्सको भ्याल्यु पनि निकाल्नु पर्ला। जति आउँछ त्यसमा फेरि 1 को भ्याल्यु राख्ने हो भने त। त हियर सुरुवात कहाँबाट गर्ने? F circle g of x equal to 2x plus 13 छ त एफ छँदैछ। जी अफ एक्सको भ्याल्यु कति छ? X plus 1 by 2, x plus 1 by 2 भनेर यहाँ राखिदिनु होला। Value equal to 2x plus 13 हुनेछ। त अब यसलाई कसरी सल्भ गर्ने त भन्दाखेरि f of x plus 1 by 2 भनेको छ त एक्सको ठाउँमा कति बनाउन खोज्ने? X plus 1 by 2 छ। अनि यो 2x plus 13 लाई सल्भ गरेर टर्महरू एरेन्जमेन्ट गरेर थपेर घटाएर हाम्रो कस्तो आउनु पर्यो भने एक्सको ठाउँमा x plus 1 by 2 आउनु पर्यो है। हामी त्यही राख्ने कोसिस गरिरहेछौँ। यो एक्सको ठाउँमा एक्स प्लस 1 बाई 2 लाई राखिदिने, अनि अब यसबाट यो स्टेप जो आउने हो यसलाई सल्भ गरेर 2x plus 13 आउने हुनु पर्यो। त पहिला त यहाँनिर 2x कसरी आउँछ त? यदि अब यहाँनिर 4 राखिदिने हो भने एकैचोटि 2 2 जा कति भइहाल्यो? 4। यो 2 क्यान्सल भइहाल्यो। यहाँ कति आयो? 2। 2 ले भित्र मल्टिप्लाई गर्यो भने कति भइहाल्यो? 2x plus 2 ले 1 लाई कति हुनेछ? 2 प्लस 11 गरिदिने हो भने कति आइहाल्यो? 13 आइरहेको छ। यसलाई सल्भ गरेर हेरौँ नि त। 4 into x plus 1 by 2 plus 11 लाई सल्भ गरेर हेर्ने, 2x plus 13 आउनुपर्छ। 2 2 जा 4, 2 into x plus 1 plus 11 2x plus 2 plus 11 भनेपछि 2x plus कति भइहाल्यो? 13 भइहाल्यो। त देयरफोर एफ अफ एक्स भनेर कति लेख्न सक्छौँ त? 4x plus 11 भनेर लेख्न सकिन्छ। अब नाउ हामीलाई निकाल्नु भनेको के हो? एफ अफ 1। त 4 इन्टु एक्सको ठाउँमा 1 प्लस 11, 4 प्लस 11 भनेपछि कति आयो हाम्रो आन्सर? 15 आन्सर हुनेछ। त क्वेसन नम्बर 3 मा छ, लङ क्वेसनमा कम्पोजिट फङ्सनको पार्टमा छौँ हामी। कम्पोजिट फङ्सनबाट क्वेसन नम्बर 3 मा यस्तो छ, if f from R to R from f of x equal to ax plus 5। त f of x को भ्यालु कति दिएको छ? Ax plus 5 दिएको छ। F circle g of x equal to 8x plus 13। F circle g of x को भ्यालु कति दिएको छ? 8x plus 13 and g circle f of 5, g circle f of 5 भनेको 8a दिएको छ भने a को भ्यालु कति हुन्छ त्यो निकाल भनेको छ। त here g circle f of 5 को भ्यालु 8 हो भने g function भन्ने दिएको छैन, त्यो फङ्सन कसमा लुकाइएको छ? कम्पोजिट फङ्सन भित्रै लुकाइएको छ भने here f circle g of x equal to 8x plus 13 छ। हामीले f circle g of x लाई यस्तो फर्ममा लेख्ने, इक्वल टु 8x plus 13 भइहाल्यो। अनि f of g of x को भ्यालु त थाहा छैन भने हामीले सिधै f of x भनेको कति छ? 8x plus 5। र त्यसमा x को ठाउँमा हामी के लेख्नेछौँ? G of x, a into g of x plus 5 equal to 8x plus 13। अब a into g of x भनेको कति भयो? 8x plus 13 minus 5। त g of x भनेको कति भयो त? 8x plus 8 by a भयो है। त g of x भनेको आइसकेको छ 8x plus 8 by 5 भनेर। Now g circle f of 5 भनेको 8a हो दिएको त। सो हामीले के हेर्ने पहिला g circle f of x equal to कति हुन्छ त्यो निकालौँ। G circle f of x भनेको g छँदैछ अनि f of x भनेको ax plus 5। त g of x जस्तो भयो, g of x मा x को ठाउँमा कतिलाई रिप्लेस गर्ने? 8x, ax plus 5 लाई रिप्लेस गरिदिने हो भने 8 इन्टु यो x को ठाउँमा ax plus 5 लाई रिप्लेस गरिदिने, प्लस 8 छँदैछ, होल अपन कति भयो? A हुने भयो। त 8ax plus 40 plus 8 by a हुन्छ। त 8ax plus 48 by a हुन आउनेछ। त नाउ हामीलाई दिएको के हो त? G circle f of 5 भनेर कति दिएको छ? 8a। त g circle f of x भनेको यो है, g circle f of x भनेर यो हो भने त त्यसमा x को ठाउँमा कतिलाई रिप्लेस गरिदिने? 5 लाई। 8a into 5 plus 48 by a is equal to 8a हुनेछ। यहाँबाट कति आयो त? 40a plus 48 upon a is equal to 8a। यहाँबाट 8 कमन ल्याइदिने हो भने कति भयो? 5a plus 6 हुनेछ। 8 कमन ल्यायो भने इक्वल टु 8a त्यहाँ छँदैछ, इन्टु एउटा a यहाँबाट गयो, क्रस मल्टिप्लाई हुँदाखेरि 8a त्यहाँ हुनेछ। त 8 8 दुइटै साइडबाट क्यान्सल गरिदिने हो भने 5a plus 6 equal to कति भयो? A square. यताको सबै भ्यालुहरू उता लग्ने हो भने a square minus 5a minus 6 equal to 0 हुन्छ। त 6 को फ्याक्टर गर्नु होला, a square minus 6 1 6, 6 minus 1 भनेको 5 भइहाल्यो। A minus 6 equal to 0, a square minus 6a plus a minus minus plus भइहाल्यो, minus 6 equal to 0, a common a minus 6 plus 1 common a minus 6 equal to 0 है। त के भयो त? A minus 6 common बचेको के? A plus 1 equal to 0। त either a minus 6 equal to 0 हुँदाखेरि के भयो? A equal to 6 or a plus 1 ले 0 हुने हो भने a equal to minus 1।
है। Therefore a equal to 6 or minus 1। त ए का कति भ्यालु रहेछन्? दुईटा भ्यालुहरू हुने रहेछन् भनेर हामी सल्भ गर्न सक्ने भयौँ। त लङ क्वेसन फ्रम कम्पोजिट फङ्सनमै अर्को क्वेसन छ 4 नम्बरमा, f of x equal to x square plus x plus 2, g of x equal to 2x square minus 7, then prove that 2 f circle g of 2 equal to f of 2 into g of 2 भनेर भनेको छ। त सोलुसनमा जानेछौँ। Here f of x भनेको कति दिएको छ? X square plus x plus 2, g of x भनेर कति छ? 2x square minus 7। त to prove 2 times f circle g of 2 is equal to f of 2 g of 2। त पहिला के गरौँ त? Here f circle g of x निकालौँ पहिला है, किन f circle g of 2 निकाल्नु पर्ने छ। F circle g of x equal to f of g of x भनेको कति छ? 2x square minus 7 है। त f of x भनेको कति छ त? X square plus x plus 2 भने x को ठाउँमा कसलाई राख्ने त? यो भ्यालुलाई राख्ने। 2x square minus 7 को whole square plus 2x square minus 7 अनि प्लस कति भइहाल्यो? 2 भइहाल्यो। अब होल स्क्वायर खोल्ने हो भने 4 x power 4 minus 7 2 जा 14, 14 2 जा 28 x square भइरहेछ, ख्याल गर्नुहोला। प्लस 7 7 जा 49 प्लस 2 x square छँदैछ अनि माइनस कति भयो? 5। यसलाई क्यालकुलेट गर्ने हो भने 4 x to the power 4 अनि माइनस 28बाट प्लस 2 x square घटेर माइनस 26 x square हुनेछ, प्लस 45 भइहाल्यो, 49 माइनस 5 भनेको। यो भनेको f circle g of x भयो। Now 2 into f circle g of 2 निकालिदिनु होला। त 2 ले मल्टिप्लाई गर भनेको छ, 2 त छँदैछ, into f circle g of x को ठाउँमा कतिले रिप्लेस गर्ने? 2 ले। 4 इन्टु 2 को पावर 4 माइनस 26 इन्टु 2 को पावर 2 प्लस 45। त कति भयो? 2 इन्टु 4 अनि 2 को पावर 4 भनेको 16, 16 इन्टु 4 भनेको 64 माइनस 26 इन्टु 4 गर्नु होला। 26 इन्टु 4 गर्दाखेरि 24, 4 2 8, 104। यसलाई सल्भ गरेर हुनेछ। यो भयो 45 अनि 2 इन्टु अनि यो कति भयो तपाईँको? 64 र 45 जोड्ने हो भने चाहिँ 109 माइनस 104 भइराखेको छ। अनि 2 इन्टु कति भइहाल्यो यो? 5 हुन्छ। 2 5 जा कति भयो? 10। Now f of 2 भनेको कति छ त्यो निकालौँ। 2 स्क्वायर प्लस 2 प्लस 2 हुनेछ। यो भनेको 4 प्लस 2 6, 6 प्लस 2 12 हुन आइरहेछ। अनि जी अफ 2 भनेर कति आइरहेछ? 2 into 2 square minus 7, 4 2 जा 8, 8 माइनस 7 भनेको 1 भइरहेछ है। कति भइरहेछ? 1 हुन आइरहेछ। मिलेन त, क्वेसन मिलेन। यहाँनिर हाम्रो मिस्टेक भएको थियो। एफ अफ 2 भनेर 2 को स्क्वायर प्लस 4 2 प्लस 2 भनेपछि 4 प्लस 2 प्लस 2 कति भयो? 4 प्लस 2 6 प्लस 2 8। अनि जी अफ 2 भनेको जी अफ 2 भनेको जी अफ एक्स भनेको 2 x square minus 7 थियो। एक्सको ठाउँमा 2 राख्ने, 2 को स्क्वायर 4, 2 जा 8 माइनस 1 भनेको त माइनस 7 भनेको कति भइहाल्यो? 1 भइरहेछ। त f of 2 into g of 2 गर्दाखेरि कति भइहाल्यो त? एफ अफ 2 भनेको 8 इन्टु जी अफ 2 भनेको 1, यो कति भइरहेछ? 8 भइरहेछ हैन। 4 अघि 45 लेखेको थियौँ, मिस्टेक भयो, सरी। अनि 49 माइनस 5 गर्दाखेरि 44। अनि तपाईँको 2 into f circle g of 2 भनेको f circle g of x भनेको त आइसकेछ। त्यो एक्सको ठाउँमा कतिले रिप्लेस गरिदिने? टूले। बाहिर टूले मल्टिप्लाई गरौँला। 4 into 2 to the power 4 minus 26 into to the power 2 plus 44 हुन्छ। यो भनेको 16 4 जा 64 अनि 4 26 जा अथवा 26ले 4लाई मल्टिप्लाई गऱ्यो 104 अनि यो 44। 64 र 44 एड गर्दाखेरि 108 माइनस 104 आफ्नो ठाउँमा छँदैछ। अनि 108 माइनस 104 गर्दाखेरि कति आयो? इन्टु 4 भइराखेको छ है। 108बाट 104 घटायो भने 4, 2 4 जा कति भयो? 8, होइन? एफ अफ 2 भनेको कति छ हाम्रो? 2 square plus 2 plus 2, x square plus x plus 2 थियो त त्यहाँबाट कति भयो? 8। अनि जी अफ 2 भनेको 2 into 2 square minus 7 कति भइहाल्यो? 1। त f circle 2, f of 2 into g of 2 multiply गर्दाखेरि कति भयो? 8 1 जा 8 भइरहेछ। त 2 times f circle g of 2 equal to कति आयो? F of 2 into g of 2, hence proved भनेर भन्न सक्ने भयो। त कम्पोजिट फङ्सनको लास्ट क्वेसन छ, लङ क्वेसन भनेर हामी क्वेसन नम्बर 5मा। If f of x equal to kx plus 3, g of x equal to 4x plus 2 by 2x plus m, f circle f of 5 equal to 57, g circle f of 4 भनेको 2 छ। Find the value of m and k भनेको छ। सोलुसनमा जानेछौँ। Here f of x भनेको कति छ? Kx plus 3। G of x भनेको कति छ? 4x plus 2 by 2x plus m। र f circle f of 5 भनेको कति दिएको छ? 57। र g circle f of 4 भनेको कति दिएको छ? 2। त हामीले केलाई निकाल्ने पहिला? Here f circle f of x लाई निकाल्नु पर्ने हुनेछ। F of f of x भनेको कति छ? Kx plus 3। अनि हाम्रो एफ अफ एक्स जस्तो भइहाल्यो। एफ अफ एक्स पनि के छ त? के अनि एक्सको ठाउँमा यसलाई रिप्लेस गरिदिनु होला। Kx plus 3 plus 3 छँदैछ। कति भयो त? K square x plus k into 3 अथवा 3 के प्लस 3 भनेको k square x plus 3 k plus 3 भयो। Now f circle f of कति रे? 5 गर्दाखेरि कति छ हाम्रो? 57 भइराखेको छ। त f circle f of एक्सको ठाउँमा 5 रिप्लेस गर्यो भने k square into 5 plus 3 k plus 3 equal to कति भयो? 57। त यहाँबाट कति भइहाल्यो? 5 k square plus 3 k है। अनि त्यो माइनस यता ल्याउने हो भने कति हुनेछ? 54 इक्वल टु कति भइहाल्यो? 0। 54 5 जा हुनेछ 270 है। 54 र 5लाई मल्टिप्लाई गरेर 270 हुनेछ। 270को फ्याक्टर गर्नु पर्यो, कति आउने गरेर? 3। त्यो भनेको 18 र 15 हुनेछ। 18 15 र 270, 18 माइनस 15 भनेको 3। यहाँनिर के हुने भयो त? 5 k square plus 18 minus 15 k minus 54 equal to 0 और 5 k square plus 18 k minus 15 k minus 54 equal to 0 हुनेछ। अनि तपाईँको के आयो यसमा? कमन भनेर के कमन आउनेछ। के भनेपछि 5 के प्लस 18 यो भयो, माइनस 5 यहाँबाट कमन छ, सरी, 3 कमन छ यहाँबाट, 5 के माइनस 18 यो पनि भयो, माइनस माइनस यहाँ प्लस गरिदिनु होला, इक्वल टु 0। अनि 5 k plus 18 common अनि k minus 3 equal to 0। त either 5 k plus 18 equal to 0 हुँदाखेरि k equal to minus 18 by 5 हुन्छ और k minus 3 equal to 0 हुँदाखेरि therefore k equal to 3। र के को भ्याल्यु हामी होल नम्बरमै राखौँ, 3लाई नै युज गरौँ। त use k in equation, in equation भन्दा पनि इन एफ अफ एक्स भन्दा त f of x equal to कति हुने भयो त? एफ अफ एक्स भनेको कति थियो? के एक्स प्लस 3। त के को भ्याल्यु राखिदिने हो 3 भनेपछि 3 एक्स प्लस 3 हुन आउनेछ f of x. Now अब त हामीलाई दिएको के छ त? G circle f of 4 भनेको कति दिएको थियो तपाईको? 2 दिएको थियो भने एट फर्स्ट त here g circle f of x हेर्नुपर्ने हुन्छ पहिला। G of f of x भनेको कति आयो? 3x plus 3। त f of x को ठाउँमा f of x को भ्यालु रिप्लेस गर्ने हो। अनि g of x भनेको तपाईलाई दिएको छ, माथि हेर्नु होला, अनि 4x plus 2 by 2x plus m। त x को ठाउँमा केलाई पुट गर्ने? 4x plus, यहाँ हेर्दाखेरि 4x plus 2 by 2x plus m छ त g of x, त्यसको ठाउँमा तपाईको 4 into 3x plus 3 plus 2 whole upon 2 into 3x plus 3 plus m हुनेछ g circle f of x भनेर। त यो भनेको कति भयो? 12x plus 12 plus 2 whole upon 6x plus 6 plus m। G circle f of x भनेर कति भन्न सक्नेछौँ त? 12x plus 14 whole upon 6x plus 6 plus m। Now g circle f of 4 भनेर कति दिएको छ हामीलाई? 4ले 12 into 4 plus 14 whole upon 6 into 4 plus 6 plus m। त g circle f of 4 को भ्यालु कति छ? 2। 2 इक्वल टु यो भयो 48 plus 14 upon 6 4 24 plus 6 plus m। यो हुनेछ 2। यहाँ एड गर्दाखेरि कति भइरहेछ तपाईँ? 62, 62 upon 30 plus m और 30 plus m लाई 2 ले मल्टिप्लाई गरिदिने हो, क्रस मल्टिप्लाई गरिदिने हो भने 60 plus 2m equal to 62। त 2m equal to 2, therefore m को भ्यालु कति आउनेछ? 1। त हेन्स m को भ्यालु कति छ? 1। अनि k को भ्यालु कति हुनेछ तपाईको? 3। 1 र 3 हाम्रो आन्सर हुने भयो।